धेरै धेरै बधाई छ है दाइ।
हुँदैन। दिदी नमस्ते, दशरथ भाइ।
नमस्ते भाइ। ए हजुर, 98010 9801040 833 40 833।
इन्दिरा राणा
अनि आराम हुनुहुन्छ?
ठिक छ दिदी। हजुर
ए मलाई एउटा नमस्कार मेरो भाइ, कस्तो हक पनि नगर्ने मलाई, सबै समानुपातिको, जम्मै समानुपातिको।
दिजु, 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 दिजु,
हिजो गर्नुभएको छ। ए त्यो के गर्छ टेन नि, यिनीहरूले अर्कोतिर डाइभर्ट गरेर अनि हेर्नु त कार्तिकमा दिएको रहेछ 2 करोड होइन, अनि 45 के छ मेरो हिरो साथी?
दिजु, थोरै बोल्नु दिदी, थोरै बोल्नु। जस्तै हजुर यसपटक दोस्रो पटक प्रत्यक्ष तौरबाट निर्वाचित भएर झापा 2बाट आउनु भएको छ।
हजुर,
क्यामेराका साथीहरू अलिकति पछाडि नै गएर म्यानेज गरिदिनु पर्यो है।
अब तपाईँको कामको प्राथमिकताहरू के हुन्छ?
यसले पछाडि बस्ने साथीहरूलाई अलिकति असहज पनि बनायो। अबको 5 मिनटमा हामी प्रोग्राम अफिसियली सुरु गर्ने भएको कारणले हामीसँग टाइम कन्स्टेन्ट पनि छ।
राजसभाले कामलाई प्राथमिकता दिएर गर्छु भनिरहेको,
सबैजना साथीहरूले यो कुरालाई अलिकति सिरियसली पनि लिइदिनु पर्यो अनि भित्र बाहिर कोही साथीहरू हुनुहुन्छ भने भित्र आएर बस्नु पर्यो है, एमपी साथीहरू बस्नु पर्यो। अब 5 मिनट्समा हामी प्रोग्राम अफिसियली सुरु गर्दैछौँ है।
राजसभाले कामको चाहिँ प्राथमिकता दिएर अब हामी देखिने गरी भनिएको छ। तपाईँ प्रत्यक्ष निर्वाचनबाट निर्वाचित भएर झापाबाट आउनु भएको छ, अब काम चाहिँ कसरी गर्नुपर्छ?
काम त अब त्यहाँ म त यो विकास भनेको चाहिँ it's not just तपाईँको बिल्डिङहरू रोड मात्रै होइन क्या, समग्र विकास हुनु पर्यो। मैले चाहिँ त्यसरी नै उ गरेको छु। सँगसँगै गऱ्यो भने सबैलाई चाहिँ एउटा आफूलाई चाहिँ एउटा न्याय पाएको अनुभूति हुन्छ। मैले अहिले पनि यहाँ त्यहाँको चाहिँ लोकल कम्युनिटी सुरक्षादेखि लिएर सबैसँग कोअर्डिनेसन गरिरहेछ। कोहीलाई के अन्याय भइरहेको हुन्छ त्यहाँ सिडिओलाई एसपीलाई कोअर्डिनेसन गरेर विकासका कुरामा पनि त्यो अहिले मैले पहल गर्न थालिसकेको छु। अब यहाँ चाहिँ तपाईँको अस्ति मैले पहल गर्दाखेरि त्यो पहिला त सुन्दै सुनेन, हाम्रो बजेटमै पारेको थिएन होइन। एकदमै जान्न पर्ने कुराहरू चाहिँ हिजो अस्ति अब अन्तरिम
क्यामेराको साथीहरूले अझै मान्दैनु भएन है।
सरकार आएपछि डिपिआर पनि गरेर 45 करोडको चाहिँ त्यो बिरिङ खोलाको त अहिले होइन नि त, मान्छेहरू कति बिस्तारै त्यहाँ चाहिँ गाह्रो भइरहेछ मान्छेलाई क्रस गरेर जानलाई होइन।
वीरेन्द्रजी स्ट्रिक्टली फेसिलिटेट गरिदिनु न है, यो क्यामेराको साथीहरूलाई अलिकति गाइड पनि गरिदिनु पर्यो।
अनि 45 करोडको पहिल्यै भइसकेको रहेछ, पहिले भन्नाले यो अन्तरिम सरकारकोमा। अनि अब उनीहरूले 2 करोड अस्ति नै अनि किन अड्किरह्यो, अहिलेसम्म किन टेन्डर लाएन भनेर मैले हिजो बुझ्न जाँदाखेरि 10 करोड यिनीहरूले अर्कैमा डाइभर्ट गरेछ क्या। अब यस्तो हुनु भएन, सुशासन हुनु पर्यो भन्ने नै हो रासपाको। र अहिले चाहिँ फेरि 35 भनेर चाहिँ निर्णय गरेर पत्र दिएछ। त्यसले गर्दा तपाईँको त्यो 2 करोड टेन्डरमा पठाएको पनि उहाँहरूले टेन्डर गरेको छैन। यस्तो कुरा यो यस्तो व्यथिति हुनु भएन। यता आएको 10 करोड चाहिँ अर्कोतिर डाइभर्ट गरेर अनि अहिले ढिलो गर्नु पनि करप्सन हो। यो कुरामा चाहिँ मैले चाहिँ निरन्तर लागिरहेको छु। अनि हिजो मात्रै मैले सहरी विकासलाई, सडकलाई सबैलाई फोन गरेँ। अनि अर्थमा त आफै गएँ, सहरी विकासको सडककोलाई पनि बोलाएँ। तर अब त्यहाँको प्रमुख चाहिँ उहाँ जानुभएको छ बाहिर।
विदेशमा जानुभएको रहेछ। मैले चाहिँ जिल्लाको डिजीलाई पनि अहिले पनि कन्ट्याक्ट गरेँ, अनि उहाँले चाहिँ होइन त्यहाँ पत्र चाहिँ 35 करोडको मात्रै आएर यो चाहिँ अब 35 करोडले त पुग्दैन, त्यहाँ डिपिआर गर्दाखेरि त त्यहाँ 45 करोड चाहिन्छ त्यो बिरिङ खोलाको। अनि मैले भने तपाईँको 10 करोड त डाइभर्ट भएको छ अरे नि त, यस्तो हुनु मिल्छ त भनेर त्यसरी डाइभर्ट गर्यो के गर्ने, अब उहाँहरूले 45 करोड भनेपछि चाहिँ हामी टेन्डरमा जान्छौँ भनेको छ। यस्तो कुराले चाहिँ बजेट परेको खोला, के अरे बजेट परेको पुलहरूदेखि लिएर सडकहरू चाहिँ 4 वर्ष 5 वर्ष 20 वर्षमा पनि नबन्नुको कारण यो चाहिँ करप्सन हो, यो भ्रष्टाचार हो, व्यथिति हो। यस्तो कुरालाई चाहिँ राजसभाले चिर्दै लान्छ र मेरो त त्यो म एक्सनमा आइसकेको छु। र अब कति मान्छेहरूलाई अन्याय परिरहेछ जिल्लामा, म यहीँबाट फोनबाट पनि मैले कोअर्डिनेट 2 दिन यता आएँ, कोअर्डिनेट गरिरहेको छु त्यहाँ पनि, अब यता पनि पहल गर्नु पर्यो। र यसरी नै मैले अब हामीले अहिले चाहिँ झापामा चाहिँ होल झापा जिल्लामै के हात्तीबाट प्रताडित छ, बाँदरबाट, त्यो कुरा एउटा जनतालाई एकदमै प्रत्यक्ष प्रभाव पर्ने कुराहरू, कृषिका कुराहरू छन्, अनि स्वास्थ्य शिक्षाको, अनि त्यसै गरेर अहिले चाहिँ तपाईँको रिहेबिलिटेसन जस्तो युथहरू चाहिँ एकदमै यो गलत त्यो उसमा चाहिँ परिरहेछ दुर्व्यसनीमा, त्यसको चाहिँ रिहाबहरू पनि हामीले खोल्ने प्लान गरिरहेछौँ।
सबैजना साथीहरूलाई यसो हामीले यो सिटिङ अरेन्जमेन्ट देख्दै गर्दाखेरि चाहिँ अगाडिको टेबलमा मेल मात्रै बसेको देखियो। हरेक टेबलको उसमा चाहिँ म्यान्डेटरी दुईजना महिला चाहिँ राख्नु पर्यो है। सो साथीहरूले त्यति एडजस्ट गरिदिनु पर्यो। पछाडिबाट महिला साथीहरू अगाडिको टेबलहरूमा पनि आएर बसिदिनु पर्यो।
त्यही हो, अहिले त्यति नै।
हस् हस् हस्, thank you बहिनी, thank you.
धन्यवाद।